लोकसेवा आयोगको तयारी बजारमा चर्चा गरिए जस्तो फलामको चिउरा चपाउनु पर्ने विषय होइन। यसका लागि एक लेभलको तयारी, एक लेभलको कन्फिडेन्स र एक लेभलको राइटिङ स्किल भयो भने पास गर्न सकिन्छ। लोकसेवा आयोगले विज्ञापन गर्ने खरिदारदेखि राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवसम्मका विषयवस्तुहरू करिब करिब उस्तै हुन्। एक लेभलको तयारी गरेको मान्छेलाई अर्को लेभलको परीक्षाका लागि अत्यन्तै सहज र सहयोगी हुन्छ। त्यसैले पहिलो कुरा, लोकसेवा आयोगको तयारी गर्न इच्छुक व्यक्तिहरूले आफ्नो लेभल अफ कन्फिडेन्सलाई हाई गर्नुपर्ने हुन्छ, अर्थात् मैले सक्छु, म पास गर्न सक्छु भन्ने भावनाको जरुरी हुन्छ पहिलो कुरा। दोस्रो कुरा भनेको त्यसका लागि केही विशेष ज्ञान र सिपको जरुरत पर्छ। त्यो ज्ञान र सिप विभिन्न तयारी कक्षाहरू, बजारमा प्राप्त हुने पाठ्यपुस्तकहरू र नियमित रूपमा प्रकाशन हुने पत्र पत्रिकाहरूको माध्यमबाट प्राप्त गर्न सकिन्छ। प्राप्त भएको ज्ञानलाई एक ठाउँमा मात्रै होइन, विभिन्न ठाउँमा प्रयोग गर्न सकिन्छ। जस्तै नेपालको गरिबीको चक्रको बारेमा जानकारी प्राप्त भयो भने त्यो गरिबीको चक्र चाहे त्यो राजपत्राङ्कित तृतीय श्रेणी शाखाधिकृतभन्दा तल तयारी गर्नेले फर्स्ट पेपरमा युज गर्न सक्छ भने सेकेन्ड थर्डमा पनि त्यही चिज युज हुन्छ। त्यसैले एउटै मेटेरियल्सलाई, एउटै इन्फर्मेसनलाई, एउटै डाटालाई विभिन्न ठाउँमा युज गर्न सक्ने गरी क्यापासिटी डेभलप गर्नु अर्को आवश्यकता हो। त्यस्तै गरी लोकसेवा आयोग परीक्षा उत्तीर्ण गर्नका लागि लेखन सिपको विशेष जरुरी हुन्छ। लेखन सिप भन्ने बित्तिकै प्रशासनिक पदमा आबद्ध हुन चाहनेले प्रशासनिक शब्दहरू प्रयोग गरी सरल र शिष्ट भाषामा लेखिएको लेख नै राम्रो मानिन्छ या उत्तर नै राम्रो मानिन्छ। बजारमा कतिपय व्यक्तिहरूमा भ्रम के छ भने अत्यन्तै गहन शब्दहरू हाल्नुपर्छ, भयङ्कर वर्डहरू युज गर्नुपर्छ। यो बिल्कुलै गलत चिज हो। हामी अहिले पोस्ट मोडर्न एजमा छौँ। पोस्ट मोडर्न राइटिङ, चाहे त्यो लिटरेचर होस्, चाहे त्यो एडमिनिस्ट्रेसन होस् या अरू आर्टका विभिन्न विधाहरू हुन्, त्यहाँको लेखन शैली अहिले सरल छ, सरस छ, बोधगम्य छ। यो भन्नुको अर्थ धेरै शब्द थुपारेर लामा सेन्टेन्स बनाउनुभन्दा पनि छोटा र मिठासयुक्त शब्दहरू चयन र त्यही अनुसारको वाक्य गठन अत्यन्तै उपयुक्त हुन्छ। यसै गरी लेख्ने विषयवस्तुहरू आफूले राम्रोसँग बुझ्यो भने एक्जामिनरले बुझ्न सक्ने कारणले सरल ढङ्गले प्रस्तुति दिन सक्नुपर्छ। हेर्दा लेखेको कुरा आकर्षक हुनु यत्तिकै जरुरी छ। त्यसैगरी लोकसेवा आयोग पास गर्नका लागि निर्धारित समयमा लेख्नुपर्ने कारणले फर्म्याट फलो गर्नु जरुरी हुन्छ। त्यो फर्म्याट भनेको त्यसका कुनै पनि एन्सरका विभिन्न अङ्गहरू हुन्छन्, शीर्षक हुन्छ, ओपनिङ पार्ट हुन्छ, मेन बडी पार्ट अर्थात् मागेको कुरा लेख्ने हुन्छ, त्यसै गरी कन्क्लुजन पार्ट हुन्छ। यो चिजहरू लेख्न सकियो भने कम्प्लिट एन्सर तयार हुन्छ। त्यस्तै गरी समय व्यवस्थापन अर्को महत्त्वपूर्ण पार्ट हो। तयारीमा रहेको व्यक्तिले टाइमलाई म्यानेज गरेर गिभन टाइममा गुड एन्सर दिन सक्यो भने पास नहुने भन्ने विषय नै छैन। र लोकसेवा आयोगको परीक्षार्थीहरू पास गर्नका लागि त्यस्तो ठुलो विद्वान, भयङ्कर वर्षौँसम्म अध्ययन गरेको, रिसर्च गरेको मान्छेको जरुरी छैन। तपाईँ हामी जस्तै सामान्य व्यक्तिहरू पास गर्न सक्छौँ। त्यसका लागि मैले अघि अनुरोध गरे जस्तै विशेष त एउटा लेखन सिपको विकास, लेभल अफ कन्फिडेन्सको विकास र बजारमा आइरहेका नयाँ कुराहरूसँग अपडेट हुन सक्यो भने लोकसेवा आयोग तपाईँ हाम्रा लागि फलामको चिउरा नभई सामान्य सरल बन्नेछ र तपाईँ हामी निजामती सेवाको प्रत्येक पदका लागि उपयुक्त ठहर्नेछौँ। त्यसका लागि पाठ्यपुस्तकको छनौट अर्को कुरा हो। बजारमा पाठ्य सामग्रीहरूको पल्युसन नै छ, ती सबै सामग्रीहरू उत्तिकै सान्दर्भिक र जरुरी छन् भन्ने होइन। कुनै एउटा आफूलाई मन परेको, आफूलाई सरल लाग्ने र बोधगम्य लागेको पुस्तकलाई छनौट गर्ने, त्यो पुस्तकको रेफरेन्समा दैनिक रूपमा प्रकाशन हुने विभिन्न पत्र पत्रिकाहरूबाट नियमित सामग्रीहरू सङ्कलन गर्ने, सरकारी रिपोर्ट, योजना, बजेट, आर्थिक सर्वेक्षण, संविधान, निजामती सेवा ऐन, खरिद ऐन जस्ता कानुनहरूको अध्ययन गर्ने र त्यो कानुनहरूप्रति आफ्नो पर्सेप्सन डेभलप गर्ने र त्यो अनुसार लेखन सिपको विकास गर्यो भने यो त्यति जटिल विषय हुन सक्दैन। मलाई लाग्छ यी कुराहरूमा ध्यान दिन सक्नुभयो र एकपल्ट या बढीमा दुईपल्टको ट्युसन क्लास पनि उपयोगी हुन सक्छ, तर लगातार लिइराख्नुपर्छ भन्ने कुरा छैन। यति गर्न सकियो भने हामी पास गर्न सक्छौँ। पास भइसकेपछि सेकेन्ड चरणको अन्तर्वार्ताका लागि त हामी फेरि कुरा गर्न सक्छौँ। Thank you.